जोरले दर्शन नमस्ते सम्पूर्ण मेरो दर्शक वृन्दमा अनि नारायण आले मगर युट्युब च्यानलमा welcome छ है। आज हाम्रो क्याम्पिङको दोस्रो दिन, अर्ली इन the morning. अब हाम्रो आजको दोस्रो दिनको कार्यक्रम सुरु भयो हैन। सो अब आज चाहिँ अहिले हामी बिहानमा चाहिँ ब्रेकफास्ट खाने यताउति, अनि एकछिन चाहिँ साथीहरू कतै घुमघाम गर्न जाने भने चाहिँ घुम्न जाने, अनि दिउँसोमा चाहिँ बार्बेक्यू हुनेछ है। सो आजको यो भिडियो अब अथवा यो एपिसोड पनि यिनै समसामयिक विषयमा नै केन्द्रित हुनेछ। सो भिडियोलाई चाहिँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, अनि भिडियो मन पर्यो भने चाहिँ लाइक सेयर कमेन्ट गर्नुहोला। साथै मेरो च्यानलमा चाहिँ हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई चाहिँ सब्सक्राइब पनि गरिदिनु हुन म विनम्र अनुरोध गर्दछु है त। सो भिडियो अब मैले अलिक छोटो छोटो बनाउने कोसिस गरेको छु हैन, गर्नेछु। अनि यो भिडियो चाहिँ हाम्रो यो क्याम्पिङको विषयमा चाहिँ पार्ट 2 हुनेछ है। यो आजको ब्रेकफास्ट टाइमको भिडियो चाहिँ। सो अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला भन्न फेरि पनि आग्रह गर्दछु। Please keep watching.
हाम्रोतिर त नजिक पर्ने होइन कि, एकदम नजिकको होइन कि, त्यो पर्ने ल्यायो भने पनि त्यो हुन्छ।
हाम्रो त यही
गाउँबाट ल्याउनु
यहाँबाट भोर भोर
अब यो नि बिग्रिन लाग्छ।
पातो भएर यही उसो
दिदीलाई त लुकाइदिएको। ए मान्छेले त पाइछ त, मान्छेले त पाइछ त।
खाइसक्यो मैले।
घामको अल्छी लिएर उठ्नु अल्छी लिएर। घाम भए नि गाह्रो, नभए नि गाह्रो। अनि ग्यास के गरेर बाउले सिद्धिन लगाएको हो?
होइन होइन, सानो गरेको।
आगो रातो बल्ने भएर
होइन, सिद्धिन लगाएको
सिद्धिन लाग्यो भने त्यो। अरूको छ नि त।
केटाकेटीलाई भएन नि त खाने।
ब्रेडहरू ल्याएको।
ब्रेड ल्याएको। यसो गर्नुपर्छ भने तेल अलिअलि लाएर त्यहाँ टोस्ट गर्न मिल्छ कि।
केमा? ए उसमा?
ब्रेड।
यही भाँडामा?
टोस्ट गर्न मिल्छ। भैँसी दोहोरो आयो दुईजना।
होइन, भैँसी दुहुने मान्छेहरू चिया के बनाउने हो? चिया बनाउनु परेन? चिया नखान।
यसमा अन्त चिया बनाउनु त।
नो, पकाउने चिया बनाउनु भने नि त। अब भाँडा त हामी धुन जाऊँ है, कालो चाहिँ नधुँ, बुढा धुएर सेतो। म त भर्खर दाँत मोलेको दिदी। त्यहीँ राखिदिनु मलाई है अहिले।
के चिलाउने दिदी?
अगाडि दुध उमालौँ है।
यो बिहान हिजो खाएको कुरा सफा हुन्छ नि, बल्ल खानुपर्छ रे पेट।
होइन, दुध राखेर पानी उ त्यो बोल्ने उमालेर।
किरा भातमा
होइन, कति लामो क्या किरा जस्तो देखेको, सेतो किरा।
किरै खाएको कि उयो भन्छ त।
आचुमा त्यहाँ किन पानी हालिदिनु त्यो भाँडामाथि?
त्यो सुकिहाल्छ दिनभरि।
कहाँ हुने त्यस्तो भनेर
नरम पनि हुन्छ।
के लाउ त त्यो माथि राख्नु लाग्यो?
केही राम्रो।
कुरा त फेरि ट्याक्क ट्याक्क।
हजुर हजुर। अब यो क्याम्पिङ जाँदा जाँदै बुढो भइसक्यो हामी है। भोलि पर्सि चाहिँ हामी स्यान्डविच खाने बेलामा पुग्छ।
अब त स्यान्डविच लिएर जा होस्, सजिलो, पकाउनु नपर्ने दाइ।
हो बहिनी।
अब त कसले यसरी पकाएर खान सक्छ नि होइन र?
स्यान्डविच क्याम्पिङ हो अब त।
हजुर, जिब्रोले कलाकुलुक गरे निल्यो।
स्यान्डविच भन्दा पनि त्यो फारो
फारो के?
त्यो त गजब रहेछ त।
शान्ति दिदीले फारो खुलाउँछ।
भान्जीले फाँडो पकाउँछु भनेको होइन अघि?
बरे होला।
को कोले खाने यो? म त को कोले खाने त्यो? त्यो सक्नु पर्यो नि त फेरि।
बहिनीले त यही हो ब्रेकफास्ट भनेर।
कहिले कहिले ब्रेकफास्टको मेनु पनि चेन्ज गर्नु पर्यो नि त।
यसो खाइदिए हुन्छ बहिनी। खाइदिए हुन्छ कि?
दाइ नखानुहोस्, म काट्छु नि। म काट्छु दाइ।
भयो बहिनी, यति हो।
खानु दाइ।
पुग्दैन होला, पुग्दैन।
यस्तो भागहरू फाल्नु पर्यो भने क्या त्यो पक्रो दिदीरो खान नपाएको मान्छे मात्रै सम्झिने क्या, त्यही भएर फाल्नै नसक्ने।
होइन, मलाई भात फाल्न कस्तो माया लाग्छ। म त अनि।
फाल्दैन अनि मल खातमा लगेर हाल्छु, मल हुन्छ।
पौडी देख्न छोडी त्यहाँको रोगहरू के होला है?
पौडी मात्रै देख्दैन, माथि यस्तो गरेपछि यहाँ अन्डा हालेर यस्तो गऱ्यो भने यस्तो दामी हुन्छ। यहाँ माथि अन्डा हालेर अनि के अरे एकचोटि फर्काउने काँचो काँचो के दाइ कस्तो मिठो हुन्छ नि।
अन्डा फ्याट फ्याट हालिदिने कि?
यो चाहिँ म खानु पर्ला।
के चाहिँ बहिनी?
अन्डा हालेर यो माथि एउटा अन्डा हाल्ने।
प्रेम बहिनी के भन्नुभयो?
चिज छ त्यहाँ।
खोइ कहाँ हो चिज?
योमा त बटरै लागेन। उयो मेरो झोला
केमा बहिनी?
ल ल झिक्नुहोस् चिज।
यो बच्चाहरू यो तिनजना छ यो यिनीहरूलाई दिनु।
जस्तो खाँदै नि हुन्छ भयो त्यसै।
कता हो त यार, खोइ यो यो सिलप्याक हो, सिलप्याक हो होइन, यो फुल हो क्या?
त्यो निकाल्नु नसक्नेले।
यो दिदी हो यो।
यो हो, यो कति बेरेको होइन?
अनि फेरि शान्ति दिदी गएन भने त कसले पकाएर खुलाउने होइन?
मेल भएको छ कि
त्यो रातभरि त्यो बाहिर भएर।
बहिनी यो नि हाल्नुहोस्।
दिदी छोड्दैन, हामी माछा जाने भाँडा अब।
पर्दैन, केटाहरूमा जान्छ, त्यहाँबाट किन जाने?
आफै हामी न दिदी दिदी जान्छ नि
यो त नखाएको कुरा त यस्तो बनाइदिनु हुन्छ।
ल अहिले चाहिँ अब हाम्रो यो थर्ड हो, यहाँ बार्बेक्यू सुरु हुँदैछ है। यहाँनिर चाहिँ यतातिर मान्छेहरू चाहिँ कुकिङ गर्ने, इटिङ गर्ने सबै हुँदैछ है।
बुढो फेरि कति छिटो भएछ नि, काटिसरी त्यहाँ फालिछ र टोमेटो पनि बहिनीहरूलाई नदेखिन।
भान्जीलाई दिएको हो टोमेटो त, भान्जीलाई दिएर उहाँ कति राम्रो रहेछ भन्नुभएको थियो होइन भान्जी?
न यो खानु त।
त्यो त मेरो जुठोमा हालिदिनु त
मैले त 1 केजी खाएँ।
तिम्रो खाने काम त हो त अरू।
राम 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 राम, यो त पेटमा गएर के होला?
केही हुन्न, त्यसले जम्मै उखाल्छ मैले।
के फाल्छ?
ल मिठो भएको छ है।
पोक चाहिँ पोइन्ट खायो। तिनजना हुँदाखेरि नै सकेन।
दामी भएको छ चिकन पनि, यस्तो मजाको छ होइन।
हजुर। खै बुढीले चाहिँ एउटा कुरा भने अर्कै बुझ्दो रहेछ, के हो त्यो? नानीको नानीले दिनु त्यो होइन, त्यसको त्यो जुठो हो।
यो पाक्यो
पाहुनालाई त झन् काम लाउनु पर्छ नि। अब यस्तो उहाँ मेमोरी हुन्छ नि होइन,
काम गरे के पनि हुँदैन।
त्यही त।
यता दाईहरू खोइ जानुभयो?
गर्नु त यसरी, अनि फेरि स्पिड 1 2 3 4 5 स्पिड।
ल बारबार के बारबेक्यू खाएर यहाँ पचाउने काम हुँदैछ है।
स्पिड घुँडा दुख्यो मान्छेको क्या स्पिड होल्ड गर्नुपर्छ धेरै।
पेट दुख्यो भाइ।
गरेर
यहाँ रकको बारबेक्यू चाहिँ
दामी भयो अब।
खोइ कता हो चिकन?
अब यो हुन्छ त।
ए चिकन नपकाउने हो? ए पकाउने।
तिम्रो पल्टाउ त्यो। एक भन्दा हुन्छ क्या यो यस्तो।
मेरो बुढो ट्रेन मिलाउनु।
अब यसो गरेर अब यस्तो
ल ठोक ठोक।
यसो तान्ने क्या, यसो गरेर
बसेरै गरिन्छ त यसरी चाहिँ।
दुई
हामी त बसेर गरे, यहाँ योगा सुरु भएको छ है।
अब स्पिड
हिँड्न नसक्ने मान्छेलाई भनेको के यो?
यसरी।
खै मान्छेहरू त सबै भागेको हो, कता कता गए?
यसरी के
कहिले के गर कहिले गर।
खाना खानुभयो?
तातो पानी छ भाइ? तातो पानी खानु पर्यो अब।
त्यही भएर
म त
बुझेँ।
तल भुइँमा सिधो सुत्ने, सिधो सुत्ने अनि खुट्टालाई
हामीले पनि दिदीबहिनीलाई चाहिँ दुःख नदिउँ, हामी आफै पकाऊँ भन्ने थियो के।
यहाँको
गोराले ओइ मेरो साथीहरू भन्छु।
आजकल त हे फिभर, नाक बन्द, के के हो के के त।
कसको?
रबिनको। यता त्यो आजमाले गर्दाखेरि बिग्रेर हे फिभरतिर गयो कि।
आसमान छ।
आजमा हुनुपर्ने त्यो
पहिला हे फिभर थिएन नै, सानोमा त्यो आजमा हुँदा हुँदा हे फिभर आयो। हे फिभरले आजमा नि लिएर आउँछ प्रायः त।
प्रायः त हे फिभरबाट आजमा हो नि बहिनी। हे फिभर हुन्छ।
अहिले चाहिँ हे फिभर छ, नाक चिलाउने, पहिला खोकेर हैरान गर्यो, खोकी दिसो गयो, ठ्याक्कै नाक बन्द हुन थाल्यो।
जाडोमा त स्कुलबाट अरूले चाहिँ जग्गा किनेको दाउरो त चलाउँदैन त।
त्यस्तो होइन कि हामीले ल्याउ सानो हाम्रो
त्यो फोहोर त्यो मान्छेले चलाउँ न। एउटा धेरै धेरै फेरि डर डर्छ, नहाल नहाल भुर्र जान्छ, डर्छ।
मेरो काम छैन कि मैले लिएको दाउरो जति छ।
यता यहाँ बाल्ने बत्ती दाजुको ल्याइदिनु त, यहाँ हामीले लगेको बुढो।
भेट्दैन।
होइन, हिजो बालिराख्नु भएको थियो त यहाँ।
होइन, ऊ ल्याउनु चाहिँ ल्याइदिनु त, तर यहाँ चाहिँ तार छैन नि त यति।
गीत लगाइदिनु पऱ्यो भनेर नि धेरै मुने कुरो गरेँ कि दाइ यहाँ।
पछि भन्छ एयरमै छ, टाइम भयो टाइम भयो हामी हान्नुभयो सरले। मैले त्यसपछि भित्रै गएको भए हामीले जित्थ्यौँ, भलिबल आउट गरिदियो। एक पोइन्टले माथि भलिबल आउट गरिदियो, त्यहाँबाट त फेरि खेल्न परिहाल्यो, यता उनीहरूले जितिहाल्यो।
एबिसीकोमा त क्रस कन्ट्री पनि कुद्न आयो क्याम्पमा होइन, क्रिकेट पनि।
चिकन चाहिँ मजाले पाक्दैछ है।
तपाईँको यो
बाँचेको हुन्छ नि यिनीहरू फेरि।
भोक लाग्यो बहिनी? भोक लाग्यो?
तपाईँ एउटा तपाईँ
ए हो, ल ठिक छ।
तर त्यो रङ
पानी चाहिँ होइन, पानी पानी तातो पानी हाल्नुहुन्छ चाहिँ अलिकति छ, खानुहुन्छ? तताउने पानी तताउने कि त्यहाँ छ नि।
के मासु डढे जस्तो गनाएको छ त।
मासु खान्छु म त, मासु खान्छु।
झोला झोला ढेँडो।
मेरो फोन कसले लैदियो त्यहाँ?
एउटा फोन चार्ज रहेछ, एउटा मेरो छ।
ए त्यहाँ फोन राखेको त छैन त अहिले।
छैन। अरू त्यो कति राखेको छ होला? तपाईँ पाउनुभयो?
सरलाई थकाइ लाग्यो अरे।
हामी
त्यो त नि यहाँ टाउदिरहेको छ।
बस्ने नि आज 12 बजी आगो तापेर।
पदमको ट्रेनमा गएर छुट्टी म चाहिँ
त्यसपछि यसको बल्ल त्यसपछि
उता गएर छिरेपछि केही पनि आउनु बसी उभिएर अलिक त्यहाँ तातो रहेछ कि हल्ला नहुने, यतातिर अलिकति उठ्नै नमिल्दो रहेछ कि।
होइन, यसलाई चाहिँ उयो गर्ने हो, रातो बनाएर झोल नबनाउने कि त्यस्तो हल्का ग्रेभी बनाएर टमाटरको
होइन, त्यहाँ त दुईजना गुनगुन गरे पनि सुन्छ बाटोमा।
होइन, मलाई त।